पिताम्बर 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 चैतको 29 गते नेपाली फिल्म इन्डस्ट्रीको अहिलेसम्मकै सबैभन्दा बढी धुमधडाक एक्सन देखिएको चलचित्र, मास एक्सन सिनेमा र मल्टी स्टारर मुभी, यति धेरै स्टार एउटै फिल्ममा भएको movie, multi starrer movie Pitambar release हुँदैछ। अब यो चलचित्र रिलिज हुने भएपछि यसको टिजर आयो, ट्रेलर आयो, पोस्टरहरू आयो भने सबै कुरा चाहिँ बबाल छ, धमाका छ भनेर अहिले चर्चा परिचर्चा चलिरहेको छ। विभिन्न देशहरूमा यो चलचित्रको ट्रेलर ट्रेन्डिङ पनि भइरहेको छ भने यो क्रममा हिजो मात्र एउटा गीत आएको थियो चलचित्रको, लास्ट चुवाक छेयार भन्ने गीत हैन, बाबुल गिरीको गीत। यो गीत आइसकेपछि अब यहाँनिर एउटा प्रश्न चिन्ह खडा भएको छ हैन, who is real Pitambar? Pitambar चाहिँ को हो? ट्रेलर हेर्दा त देखिएको थियो पिताम्बर यता प्रदीप खड्का हुन्, तर अब यहाँनिर अर्को पनि प्रश्न चिन्ह खडा भएको छ, रियल पिताम्बर चाहिँ को हो त? किनभने गीतले थोरै अझै बढी कौतूहलता थपेको छ। कस्तो कौतूहलता, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र पिताम्बर चलचित्रको नयाँ अपडेट एनालाइसिस भिडियो तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डका, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिताम्बरभित्र पिताम्बर भन्ने पात्र चाहिँ कस्तो पात्र हो त? एउटा तपाईँले डायलग देख्नुहुन्छ नि, ट्रेलरको सुरुमा आउँछ नि, जब जब नारीको अस्मितामाथि प्रश्न चिन्ह खडा हुन्छ त्यति बेला त्रेतायुगमा राम, द्वापर युगमा कृष्ण र कलियुगमा पिताम्बरको जन्म हुन्छ भनेर चाहिँ सुरुमै डायलग देखिएको थियो। अब पिताम्बर त त्यो ट्रेलरभरिमा हामीले यसो हेर्दाखेरि चाहिँ प्रदीप खड्का हुन् कि भन्ने देखिएको छ, किनभने प्रदीप खड्का अलिकति रिभेन्ज गर्न लागेको देखिएको छ। चलचित्रभित्रको मुख्य रावण यानि कि भिलेन चाहिँ यता प्रमोद अग्रहरी हुने देखिएको छ, किनभने उनी चाहिँ लगभग लगभग मान्छेको हत्या हिंसा गरेर होइन, विभिन्न किसिमको चाहिँ इलिगल एक्टिभिटीहरू क्राइमहरू गरेर चाहिँ एउटा पावरमा पुगेको देखिएको छ र पावरमा पुगेर पुरै हात हलाउँदै गर्छन् होइन। उनको फेरि सपोर्टरहरू दुईटा उनका फुट्टी खुट्टाहरू चाहिँ हुन्छन्, यता चाहिँ अनुप विक्रम साई बछुवा, त्यसपछि यतापट्टि अर्को दिव्यदेव, पावरफुल भोकलका धनी दिव्यदेव भने अब उनको त्यो साम्राज्यलाई ध्वस्त गर्नको लागि प्रदीप खड्काले कस्तो किसिमको ताण्डव मचाउनु पर्छ, कस्तो किसिमको धमाका आइडिया लाउनु पर्छ र कसरी उनको त्यो साम्राज्यलाई ध्वस्त गर्छन् त? किनभने एक वर्ष दुई वर्ष होइन, वर्षौँदेखि जुन मनमा गढेर बसेको एउटा घाउ पीडालाई सहेर चाहिँ उनले बदला लिँदैछन् प्रमोद अग्रहरीसँग प्रदीप खड्काले। भनेपछि पक्कै पनि प्रदीप खड्काको परिवारसँग सायद उनको माता अथवा परिवारको कोही सदस्यसँग चाहिँ एउटा नराम्रो घटना घटेको हुनसक्छ जुन प्रमोद अग्रहरीले गराएका हुनसक्छन्, किनभने प्रमोद अग्रहरी यसमा एकदमै खुङ्खार भिलेन देखिएका छन्। उनको एउटा खतरनाक अर्को एउटा भिलेन उनको सपोर्टर एसिस्टेन्ट पनि छ जसले मान्छेको पुरै टाउको काट्छ, कसाई प्रवृत्तिको देखिएको छ, बच्चाहरूलाई किडन्यापिङ गर्ने, मार्ने, यस्तो टाइपको अलिकति थ्रिलिङ एक्सन देखिएको छ फिल्मभित्र। भने ती थ्रिलर गुन्डाहरू डाकुहरूलाई सिध्याउनको लागि अब यतापट्टि प्रदीप खड्काले पनि थ्रिलिङ एक्सन गरेका छन्। मारधाड गर्ने, उडेर हान्ने, किक हान्ने, बक्सिङ हान्ने, उचाल्ने, थेचार्ने, काट्ने, टाउको छिनाल्ने सब गरेका छन् प्रदीप खड्काले। एक्सन त जबरजस्त गरेका छन्। इन्ट्रीमै यस्तो देखिएको छ कि पुरै त्यो ठुलो एउटा चाहिँ सभा सम्मेलनमा गएर सिधै मान्छे हानेको देखिएको छ, खोडा हानेको देखिएको छ, पुरै यसरी ह्या गर्दै र पुलिसले समात्दा पनि हाँस्दै हिँडिरहेको देखिएको छ। भनेपछि रिभेन्जमा त मुख्य रिभेन्ज त यता प्रदीप खड्का र प्रमोद अग्रहरीको हो भन्ने देखिएको छ। र प्रमोद अग्रहरीसँगको युद्धमा उनले प्रदीप खड्काले चाहिँ उनका फुट्टीहरू होइन, यता बछुवा, यता हाम्रो अनुप विक्रम साई जसले वादा गर्छन् कि पुरै टाउको छिनाले चाहिँ बिच बाटोमा लडाउने वादा गर्छन् मान्छेहरूको, एकदम पहलवान होइन। त्यसपछि यता दिव्यदेव, उनी पनि त्यस्तै खतरनाक भिलेन। फेरि भित्रभित्र फेरि अनुप विक्रम साई र दिव्यदेव दुईजना मिलेर फेरि यता प्रमोद अग्रहरीको जुन पावर छ त्यसलाई पनि आफ्नो हातमा लिने प्रयास गरिरहेको पनि देखिएको छ। अनि यता दयाहाङ राई चाहिँ न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई, दयाहाङ राई चाहिँ पुलिस, अब यो क्राइमको इन्भेस्टिगेसन गर्ने, त्यहाँ चाहिँ जस्टिस दिने एउटा पुलिसको भूमिकामा देखिएका छन्। उनको सहयोगी रविन्द्र झाला पनि देखिएको छ। हिरोइनहरूमा विशेष गरी हामीले दिव्या रायमाझी, त्यसै गरी सुपुष्पा भट्ट पनि केही यता चाहिँ प्रदीप खड्कासँग के सम्बन्ध हुने हो कि भन्ने देखिएको छ।
फेरि यता दिव्या रायमाझीले फेरि यता चाहिँ प्रदीप खड्कालाई मन पराएको देखिएको छ। त्यसै गरी अर्को हिरोइन भनेको हाम्रो यता सुरक्षा पन्त हुने देखिएको छ। भनेपछि सुरक्षा पन्त र प्रदीप खड्का बिचको सम्बन्ध के हो भनेर मैले एनालाइसिस गर्दाखेरि चाहिँ कता कता मलाई सुरक्षा पन्त र प्रदीप खड्काको बिचको रिलेसन चाहिँ आमा छोराको हो कि जस्तो लागिरहेको थियो। किनभने सुरुमा एउटा सिन देख्न सकिन्छ, एउटा गरिब आमाले चाहिँ आफ्नो सन्तानलाई हुर्काइरहेको हुन्छ, तर उनको साडी खोलेर उनको अस्मितामाथि प्रहार गरिएको हुन्छ, उनको इज्जतमाथि धावा मोलिएको हुन्छ र त्यसैको बदलाको लागि, आफ्नो आमाको बदलाको लागि प्रदीप खड्का उदाएका हुन्। उनी पिताम्बरको रूपमा जन्म लिएका हुन् र पिताम्बर बनेर असुरको साम्राज्य ध्वस्त गर्दैछन् कि भन्ने नर्मल कन्सेप्ट त्यस्तो मैले लागेको थिएँ। तर फेरि यतापट्टि एउटा गीत आयो नि जुन लास्ट चुवाक छ यार भन्ने, यो गीतमा फेरि देखिएको छ कि सुरक्षा पन्त र यता तपाईँको देख्न सकिन्छ सौगात मल्ल बिचको प्रेम सम्बन्ध देख्न सकिन्छ। किनभने सौगात मल्लले चाहिँ सुरक्षा पन्तलाई पछ्याइरहेको, उनलाई माया गरेको, प्रपोज गर्न खोजेको होइन, उनको पछि लागेको देखिएको छ, जुन विवाहभन्दा अगाडिको एउटा लभ रोमान्सको चाहिँ सिनहरू हो कि भन्ने देखिएको छ। अनि त्यो गीतमा कस्तो छ भने सौगात मल्लको जुगा छैन, उनी यङ भर्खर अब 18, 19, 20 वर्ष 22 वर्षको टाइपको केटो जस्तो बन्न खोजेका छन्, कुम हल्लाउँदै सिठी हान्दै होइन, डान्स पनि यस तराईको एउटा चाहिँ हुन्छ नि खेतबारी भएको, खेतको बालीनाली भएको बाटोमा चाहिँ होइन केटीहरू जिस्काउने, साइकलमा जाने, यताउता गर्ने, यस्तो टाइपको एउटा माहौलमा चाहिँ उनले चाहिँ प्रेम गाँच्न खोजिरहेका छन् सुरक्षा पन्तसँग र दुईजनाको प्रेम बस्छ भन्ने देखिएको छ। भनेपछि यहाँनिर अब एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ कि होइन सुरक्षा पन्तसँग त यता सौगात मल्लको पनि सम्बन्ध रहेछ भनेपछि उनीहरू दुईजना प्रेमी प्रेमिका रहेछन्। भनेपछि यता प्रदीप खड्का चाहिँ को त? प्रदीप खड्काले के को रिभेन्ज लिँदैछन् त? सुरक्षा पन्त र यता सौगात मल्ल यदि श्रीमान श्रीमती भयो भने, प्रेमी प्रेमिका भएपछि विवाह गरेर श्रीमान श्रीमती भयो भने चाहिँ भनेपछि उनीहरूको सन्तान हुन पर्यो कि यता प्रदीप खड्का, कि उनीहरूको सन्तान हुन्छन्? त्यस्तो पनि लागिरहेको छ। कता कता मलाई शङ्का लागेको कस्तो भन्दाखेरि चाहिँ यता सौगात मल्ल र सुरक्षा पन्त चाहिँ प्रेमी प्रेमिका होइन, उनीहरूको एउटा पास्टमा चाहिँ उनीहरू चाहिँ हस्बेन्ड वाइफ हुन्छन् होइन, तर अब चाहिँ यता सुरक्षा पन्तको चाहिँ हत्या हुनसक्छ, उनीमाथि चाहिँ केही एउटा शोषणको काण्ड हुनसक्छ अथवा त्यस्तै केही हुनसक्ला। र त्यसपछि यता सौगात मल्ल पनि रिभेन्जको लागि पुलिस आर्मीमा छिर्छन्। त्यसपछि यतापट्टि चाहिँ प्रदीप खड्का उनको पनि परिवारमा आफ्नो आमाको अथवा दिदीबहिनी कोही उनको परिवारका सदस्यहरूसँग चाहिँ केही किसिमको आपराधिक क्रियाकलाप भएको हुनसक्छ यी भिलेनहरूबाट, र त्यसको रिभेन्जको लागि यताबाट फेरि प्रदीप खड्का पनि लडिरहेका छन्। एकातिर पुलिस बनेर सौगात मल्ल लडिरहेका छन् र एकातिर प्रदीप खड्का लडिरहेका छन्। तर फेरि यता सौगात मल्ल प्रदीप खड्का पनि लडेको देखिन्छ, पुरा चाहिँ प्रदीप खड्कालाई उचालेर सौगात मल्लले फालेको देखिन्छ होइन। भनेपछि यहाँनिर तिनवटा एङ्गल चाहिँ मुख्य देखिएको छ। एउटा चाहिँ प्रदीप खड्काको एङ्गल, उनी ग्याङ्स्टर गुन्डा जस्तो टाइपको पनि छन् तर आफ्नो रिभेन्जको लागि लाग्दैछन्। लामो वर्षदेखि हृदयमा गढेको उनको एउटा चाहिँ घाउ छ, उनको परिवारको सदस्यसँग भएको अत्याचारको एउटा घाउ, त्यसको रिभेन्जको लागि उनी हिँडेका छन्। एउटा एङ्गल त्यो भयो। अर्को एङ्गल भनेको प्रहरी छ। प्रहरीभित्र यता दयाङ राई, रविन्द्र झा देखिएका छन्। त्यसै गरी अब सौगात मल्ल पनि त्यही प्रहरीको क्याटेगोरीमा परे, तर उनीमाथि पनि केही अत्याचार, शोषण, दमन भएको हुनसक्छ, त्यो एउटा अनुमान लाउन सकिन्छ। र अर्को एङ्गल भनेको चाहिँ गुन्डाहरूको एङ्गल देख्न सकिन्छ, जसभित्र प्रमोद अग्रहरी, त्यसै गरी यता चाहिँ दिव्यदेव अनि अनुप विक्रम साई बछुवा, त्यसै गरी एकजना व्यक्ति छन् जसलाई सस्पेन्स राखिएको छ, सायद उनी चाहिँ यता हाम्रो आर्यन सिग्देल हुन पनि सक्छन् अथवा को हुन्छन् थाहा छैन, टाउको देखाएको छैन, तर एकजना व्यक्ति छन् जुन खतरनाक गुन्डा हुन् कि भन्ने देखिएको छ। उनले पुरै कट्टु लाएको जस्तो चाहिँ नाङ्गै लुक्समा उनी छन् भने उनले चाहिँ पुरा मेसिन गन टु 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 हानेर पुरै गाउँलेहरूलाई चाहिँ हुन्छ नि एकैचोटि चाहिँ पुरै मान्छेहरूलाई एकैचोटि सखाप पारेको लासको पुरै चाहिँ चाँगै बनाइदिएको देखिएको छ। र उनी पुलिसहरूको अगाडि बसेर यस्तो गरेर चाहिँ पुरा जलेको ठाउँ हेरिरहेका छन्, उनको आफन्त जलेको अथवा त्यो मारेका मान्छेहरूलाई जलाएका हुन्। यहाँनिर अलि मुख्य सस्पेन्स चाहिँ हो त्यो कट्टु लाउने चाहिँ भिलेन हो कि भन्ने देखिएको चाहिँ छ। भनेपछि भिलेनको पनि एउटा झुन्ड छ, त्यो एउटा एङ्गल भयो। यसरी यी तिनवटा एङ्गल बिचको सङ्घर्ष, धोकाधडी होइन, यिनीहरू बिचको चाहिँ विभिन्न सस्पेन्स, ट्विस्टिङ इभेन्टहरूलाई चाहिँ मिक्सअप गरेर बनाइएको मुभी हो कि भन्ने देखिएको छ। फिल्म हेर्दाखेरि कहानी निकै नै बब्बाल हुने देखिएको छ, इन्टरनेसनल लेभलमा चल्न सक्ने खालको कहानी हुने देखिएको छ। कता कता यो फिल्म त हिन्दी भाषामा डबिङ गरेर इन्डियन मार्केटमा र साउथ इन्डियन भाषामा डबिङ गरेर चाहिँ साउथ इन्डियन मार्केटमा चलाउनु पनि सक्ने सम्भावना भएको मुभी हो र इन्टरनेसनल मार्केटमा बलिउड मुभीसँग साउथ इन्डियन मुभीसँग कम्पिटिसन गरेर आफूलाई अब्बल साबित गर्न सक्ने मुभी हो भनेर भन्न सकिन्छ। र मलाई आश पनि लागेको छ कि यो मुभी पक्कै पनि नेपाली सिने जगतको लागि एउटा टर्निङ पोइन्ट बन्न सक्छ। तपाईँहरूलाई के लाग्छ पिताम्बर चलचित्रको कहानी कस्तो होला? के मैले भनेको जस्तै होला अथवा तपाईँहरूको चाहिँ विचार के छ, कहानी कस्तो होला, तपाईँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब असली कहानी बुझ्नको लागि त चैतको 29 गते हलमै जानु पर्यो। यो चाहिँ एउटा एनालाइसिस भिडियो थियो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा, राम्रो लाग्यो भने राम्रो, होइन राम्रो लागेन भने नराम्रो लेखेर सल्लाह सुझाव दिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.